कानुन लेखनमा ढाँचा तयार पार्दा विशेष ध्यान दिनुपर्ने कुराहरू, हामीले भोलि गएर हामी व्यावहारिक जीवनमा कानुनी जब लेखन गर्छौँ, कुनै कुराहरू तमसुक हुनसक्छ, विभिन्न प्रकारका तमसुकहरू छन्। ती तमसुकहरू लेखन गर्दा हामीलाई चाहिने आवश्यक आधारभूत कुराहरू के हुन् त भन्दा सबैभन्दा पहिला हामीले एउटा कागज सबभन्दा पहिलो, अझ त्यसमा पनि चाहिन्छ भने कागज, नेपाली कागज नै हामीले प्रयोग गर्ने गरेका छौँ। र यदि नेपाली कागज हामीसँग छैन भने हामीले फोटोकपी पेपर फुलस्केपमा र लाइन नभएको कागजै हुनुपर्छ। यो चाहिँ कानुनको पहिलो आधार हो लेखनका, किनभने र कागजको बायाँतिर 2 इन्च मार्जिन राखिन्छ, अन्यमा हामीले 1.5 वान ट्याब भनिन्छ लेख्ने बेलामा होइन, वान ट्याब राखिन्छ, त यसमा 2 इन्च राखिन्छ दायाँतर्फ भाग लेखनमा। र तलमाथि बायाँ भागमा पुरै कहीँ पनि नछोडिकन लेख्ने प्रचलन छ। र पुछारमा जहाँ पुगिन्छ त्यहाँ टुङ्गाए पनि त्यहाँको तल चाहिँ नलेखे तापनि बायाँतर्फ कतै पनि नछोड्ने प्रवृत्ति हुन्छ। र सम्बन्धित व्यक्तिहरू वादी प्रतिवादीको पुरा नाम, थर र ठेगानासहित 3 पुस्ते विवरण हामीले लेख्नुभन्दा पहिला यो कुरा चाहिँ थाहा हुनु पर्यो कि हामीलाई दुवै पक्षको 3 पुस्ता चाहिँ हामीलाई थाहा हुनु पर्यो, किनभने बाजे, बुवा र सम्बन्धित व्यक्तिको 3 पुस्ता थाहा भएन भने त्यो गर्न सकिँदैन। के विषयमा कहाँ को को बसेर, यो कुरा चाहिँ विशेष गरी मुकाम भन्ने शब्द हुन्छ त्यहाँनिर, के विषयको हो त्यो कानुन लेखन, कहाँ बसेर लेखेको हो र के विषयमा को को बसेर लेखिएको हो, यो चाहिँ सम्झौता, त्यसबारेमा निर्णय वा सम्झौता गरियो त्यसको बारेमा आधिकारिक विवरण उल्लेख गर्नुपर्छ। के कारणले त्यो लेखिएको छ त्यो कुरा सम्पूर्ण विवरण दिनु पर्यो। लेनदेनको विषयमा भए पनि कति रुपियाँ, के कारणले कति ब्याजदर हो, त्यसको फिर्ताको समय कति हो, फिर्ता नगरे के हुने, यी सम्पूर्ण विवरणहरू पनि त्यहाँ उद्धृत हुनुपर्छ। कानुन लेखनको तयार गरिसकेपछि सबैले सुन्ने एउटा शब्द प्रयोग गरिन्छ, सुनी बाँची, बाँची सुनी पढी भन्ने शब्द प्रयोग गरिन्छ। पुरानो तमसो गरेर त्यो प्रयोग गरिँदो रहेछ। बाँची सुनी पढी भन्ने शब्द प्रयोग, त्यो शब्द पनि। तसर्थ कानुनी लेखन लेखिसकेपछि यदि हामी नसुनाइकन नबुझाइकन हामीले त्यसलाई अन्तिम रूप दिने हो भने त्यो चाहिँ हुँदैन। तसर्थ सुन्नुपर्ने हुन्छ। हामीले भोलि लेख्यौँ भने पनि त्यसलाई पढेर सुनेर लेख्नुपर्छ। कहिले कहिले हामी झुकिन सक्छौँ, त्यो खालको प्रवृत्ति हुन्छ। लिखितको अन्त्यमा सम्बन्धित व्यक्तिहरूको दायाँ बायाँ लेखेर लेप्चनी हुनुपर्छ, हस्ताक्षर हुनुपर्छ र हातको औँठाको छाप पनि हुनु पर्यो। कागज नभएको मिति, पूर्ण विवरण गते महिना, कागजमा जुन हुन्छ त्यसमा पूर्ण महिना, साल, बार, यी तिनवटा कुरा खुले, यी सबै खुलेको हुनुपर्छ। कागजको दायाँ किनारमा कम्तीमा 3 जना साक्षी राखिएको हुन्छ भने कुनै बेला सम्झौता भएको व्यक्तिलाई झगडियाको बारे बेइमान गरेमा ती साक्षीहरूले के हुन्छन् त्यसको बारेमा दिने प्रमाणित हुन्छ। कानुन लेखन सम्पन्न भइसकेपछि त्यसका सम्बन्धित सरकारले दुई पक्षले एक एक प्रति, किनभने हामी जुन लेख्छौँ तमसुक होस्, बैनाबट्टा होस्, राजीनामा होस्, त्यो दुवै पक्षले एक एक प्रति राख्नै पर्ने हुन्छ, किनभने त्यसमा थपघट नहोस्, परिवर्तन नहोस् भनेर त्यसमा एक एक प्रति राख्नुपर्ने हुन्छ।